उत्पत्ति 15 अध्याय। अब्राहमसँग परमेश्वरले करार बाँध्नुभएको। त्यसपछि दर्शनमा अब्रामकहाँ परमप्रभुको यो वचन आयो, अब्राहम, तँ नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठूलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईंले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दमस्कसको एलीएजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईंले मलाई सन्तान दिनुभएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनीकहाँ आयो, यो मानिसचाहिँ तेरो उत्तराधिकारी हुनेछैनन्, तर जो तेरो आफ्नै छोरो हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैन, गनिहेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको ऊरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। तब अब्राहमले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बछेरो ल्या। तिनले ती सबै उहाँकहाँ ल्याए र माझमा दुई दुई फ्याक पारेर हरेक फ्याक आम्ने सामने राखिदिए, तर पंक्षीहरू चाहिँ तिनले दुई दुई फ्याक गरेनन्। अनि चील र गिद्धहरू ती मरेका पशुपक्षीहरूमाथि झम्टदा अब्राहमले तिनीहरूलाई धपाए। सूर्य अस्ताउँदा अब्राहम मस्त निद्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशको मानिसहरू कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन्, उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धनसम्पत्ति लिएर निस्किआउनेछन्। तँ चाहिँ आफ्नो पितृहरूकहाँ शान्तिसित जानेछस्। तेरो पुरो बुढेसकालमा तँ डगिनेछस्। चौथो पुस्तामा तेरो सन्तानहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म कहिलेसम्म पूरा भएको छैन। सूर्य अस्ताएपछि जब अँध्यारो भयो, तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मकल र बलिरहेको एउटा राको छरिगयो। त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरो सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। केनी, कनजी, कदमोनी, हित्ती, परिज्जी, रपाई, एमोरी, कनानी, गिर्गासी र यबूसीहरूका देशहरू दिएको छु। हालेलुया।